बौद्ध समुदायमा प्राचीन कालदेखि बहाबही पूजा गर्ने परिक्रमा गर्ने प्रचलन रहेको छ। बहाबहीमा स्थापना गरिएका क्वापाद्य अर्थात् शाक्यमुनि बुद्ध लगायत बोधिसत्वहरूको पूजा गर्ने चैत्य परिक्रमा गर्ने प्रचलन परापूर्वकालदेखि बौद्ध समुदायमा निरन्तर हुँदै आएको छ। यसै क्रममा चाबहिल स्थित चारुमती विहार सुवर्णपुर चाबही मिसापुच अध्यक्ष दाता अनिता शाक्य र रत्न शाक्यको व्यवस्थापनमा बहाबही पूजा सम्पन्न भएको छ। पूजाको सुरुमा उपाध्याय गुरु भीम वज्राचार्यद्वारा चारुमती मिसापुचका अध्यक्ष अनिता शाक्यको प्रमुखत्वमा स्वयम्भू महाचैत्यको क्वापाद्य अगाडि पूजा संकल्प गरिएको थियो।
क्षेत्रे भरतखण्डे भरतवर्षे सत्यत्रेता द्वापरान्ते कलश प्रथम चरणे जम्बुद्वीपे वासुकी क्षेत्रे आर्यावर्त पुण्य भूभागे नेपाल देशे।
पूजा संकल्पपछि बाहा पूजामा उपस्थित सम्पूर्ण महानुभावहरूले अर्घ दिई विधिवत रूपमा बाहा पूजा सुरु गरिएको थियो। स्वयम्भू महाचैत्य परिक्रमापछि नजिकै रहेको हारती माको पूजा गरिएको थियो। नेपाल परम्परागत बौद्ध धर्म संघका अध्यक्ष एवं लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारका चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यको उपाध्यायत्व र भीम वज्राचार्यको मूलाचार्यमा उक्त पूजा सम्पन्न भएको हो। स्वयम्भू महाचैत्यको उत्तर पूर्वमा रहेको शान्तिपुर स्थित पूजा गरिएको थियो। उक्त कार्यक्रममा वज्राचार्य गुर्जुहरू, चारुमती मिसापुचका सदस्यहरू लगायत अन्य उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। स्वयम्भू र त्यस वरपर रहेका मुख्य मुख्य मन्दिरमा पूजापछि उक्त टोली काठमाडौँमा रहेका 18वटा महाविहारहरूको परिक्रमा गरिएको थियो। उक्त बाहापूजा स्वयम्भू महाचैत्यबाट सुरु भई काठमाडौँका विभिन्न 18वटा बहाबही परिक्रमा गरी अन्तमा चारुमती विहार पुगेर समापन भएको थियो। उक्त बाहापूजामा चाबहिलमा रहेका विभिन्न बाजागाजा सहभागी भएको थियो। काठमाडौँमा रहेका बाहाबहीहरूमध्ये सबैभन्दा पहिला मैत्रीपुर महाविहार क्वाबामा पूजा गरिएको थियो। स्वयम्भू महाचैत्यबाट सुरु भएको उक्त बाहापूजा काठमाडौँको क्वाबाहा, ढ्वाकाबाहा, गाउँबाहा, झ्वाबाहा, तक्षबाहा, जनबाहा, इतुमबाहा, मखबाहा, मुबाहा, सबलबाहा आदि 18वटा महाविहारहरू परिक्रमा गरिएको थियो।
नेवाः बौद्ध परम्परामा परापूर्वकालदेखि सुरु भएको बाहापूजाको महत्त्वबारे प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य यसो भन्नुहुन्छ।
आज हामी सबै बौद्ध धर्मावलम्बी एवं अन्य इच्छुक महानुभावहरू एउटा पूजामा छौँ। यो पूजाको नाउँ हो बाहा पूजा। अनि सबैलाई थाहा भएकै कुरा हो, त्यो त दिनभरि नै लाग्दछ। यस्तो बाहा पूजा यहाँ गर्ने प्राचीन यो परम्परा हो। संस्कृतमा एउटै हो महाविहार, तर व्यवहारमा तीन प्रकारको, एउटा 18 महाविहार, अनि 10 महाविहार र अर्को 16 बहिर। म कान्तिपुरको कुरा गरिरहेको छु। यस्तै खालले ललितपुरमा पनि पाइन्छ, 18 महाविहार 16 बहिल त्यहाँ पाइन्छ। त्यस्तै भक्तपुरमा बहाल मात्रै पाइन्छ, त्यहाँ बहिल पाइँदैन। तर बहिल भने एउटा दुईटा नाउँ त्यहाँ प्रयोगमा ल्याइएको छ। यसरी जुन यो बहाबही छ, यो नेपालको बौद्ध धर्मको दृष्टिकोणले सङ्घ हुन् यिनीहरू। त्यो सङ्घ निवास गर्ने जुन विहार हो, त्यो विहारमा गएर श्रद्धालु बौद्ध धर्मावलम्बीहरू र अन्य हरूले यो बिहान स्वयम्भूबाट सुरुवात गरेर अनि सबै बहाबही घुम्ने यहाँ असाध्यै पुरानो परम्परा हो। अब यो परम्परा अब आजकल लोपोन्मुख अवस्थामा छ, यानि हराउनै लागेको जस्तो अवस्थामा छ। किनभने अब आज जुन यो बाहा पूजा भइरहेको छ, यो बाहा पूजा नै थाहा छैन मानिसहरूलाई। कसैले 15 वर्षपछि भइरहेछ भन्छन्, कसैले 30 वर्षपछि भइरहेछन् भन्छन्, कसैले त 40 वर्ष भइसक्यो यो यस्तो बाहा पूजा नआएको भन्ने गरेका छन्। यसरी यो धेरै वर्षको अन्तरालमा यो बाहा पूजा आज भइरहेको छ, जुन विगतका समयमा अलि चाँडो चाँडो नै हुन्थ्यो, धेरै नै हुन्थ्यो, र अहिले यो लोपोन्मुख अवस्थामा रहेको छ। अब खुसीको कुरा यो छ कि यस्तो यो बाहाबहीलाई चिनाउने, बाहाबहीको भ्रमण गर्ने, नेपालको बौद्ध धर्मलाई बौद्ध धर्मको एउटा अभ्यासको एउटा पाटो हैन, यी सबै कुराको एउटा समष्टिगत चाहिने रूप हो यो बाहा पूजा। अब यो बाहा पूजाको यसपालि आयोजना भएको छ यो चाबैलमा एउटा यो चाबैल नामले प्रसिद्ध चारुमती विहार पनि भन्छन्, सुवर्णपुर महाविहार पनि भन्छन्, अझ त त्यहाँको नाम समाधि मण्डप महाविहार हो। त्यहाँका महिलाहरू, शाक्य भिक्षुणीहरू र अन्य बौद्ध उपासक उपासिकाहरू सङ्गठित भएर त्यहाँ एउटा संस्था छ महिलाहरूको। ती महिलाहरूको सङ्गठनको ज्येष्ठ अध्यक्ष व्यक्ति हुनुहुन्छ अनिता शाक्य लगायत उहाँहरूका सम्पूर्ण महिला दिदीबहिनीहरू एकत्रित भएर उहाँहरूले विभिन्न समय समयमा विभिन्न सामाजिकदेखि लिएर धार्मिक कार्यक्रमहरू गर्दै आइराख्नु भएको थियो नै। र यसपालि अनि यो बाहा पूजा गरौँ भन्ने उहाँहरूको सोच अनुसार यो बाहा पूजा भइरहेको छ। यो यसरी बाहा पूजा मात्रै होइन, ठुल्ठुला धर्म गर्दाखेरि त्यो गुरुहरूको नीति निर्देशन सहयोग चाहिने हुन्छ, उहाँको अगुवाई चाहिने हुन्छ र ती गुरुहरूलाई सम्मान गर्ने विभिन्न तरिका छन्। ती विभिन्न तरिकाको सम्मानमध्ये यो एउटा सम्मान हो कि यो कपालमा लगाएको यो जुन छ आभूषण छ, यसलाई बेताची भनेर भनिन्छ। त्यस्तै कानमा लगाएको यसलाई गोकुल भनेर भनिन्छ र अनि यो नाडीमा लगाएको यसलाई चुल्या भनेर भनिन्छ। अब यो नेपालमा गुरु, विशेष गरिकन धर्मगुरुहरूलाई सम्मान गर्ने एउटा सम्मानको क्रममा दिइने यो त गहना हो र अति सम्मानको यो प्रतीक हो। सामान्य सम्मान होइन, अति नै उच्च स्तरको सम्मानको यो प्रतीक हो। फेरि भने मैले बेताची, गोकुल र चुल्या। अब यो अलिकति आकार प्रकारमा फरक हुँदै आएको छ। यसको पुरानो जुन आकार प्रकार योभन्दा अलि भिन्न हुन्छ, त्यहाँ यहाँ बिचबिचमा टिका पनि हुन्छ, यस्तो हुन्छ। अनि त्यस्तै यो गोकुल भनेको यो चाहिँ नि चाँदीको नै हुन्छ, यो गोकुल भनेको सुनको दिइन्छ। यो तिनवटा हुनुपर्ने, यहाँ एउटा दुईवटा तिनवटाको चुप्पा, यदि छ तिन तिन छवटाको चुप्पा हुन्छ जुन सुन अथवा सुनको जलप लगाएर लगाउने चलन छ। अनि यो चुल्या, यो चुल्या भनेको अलि मोटो खालको गोलो, डुकुलो फुस्कुलो ढुकुलो पनि हुनसक्छ, फुस्कुलो अर्थात् भित्र भरिएको पनि हुनसक्छ, नभरिएको पनि हुनसक्छ, तर त्यो अलि मोटो खालको हुन्छ, गोलाई गोलो खालको हुन्छ। जजमानलाई पनि यसरी बापूजा गर्दाखेरि सुरु नै उहाँलाई पनि सम्मान गरिन्छ, जजमानलाई पनि। र जजमान पुरुष भएदेखि उहाँको टाउकोमा सेतो फित्ता जसलाई भन्छ पट्टमौली, त्यो पट्टमौलीलाई नेपाल भाषामा बेटाली भनेर भनिन्छ। यो पट्टमौली अथवा बेटाली लगाइदिन्छ। तपाईँले उहाँहरूलाई देख्न सक्नुहुन्छ। अहिले यहाँ 5जना पुरुषहरू छन्। हुन त यो महिलाहरूको अगुवाईमा सुरुवात भएको कार्यक्रम हो, अगाडि बढेको कार्यक्रम हो, तर प्रत्येक महिलाको पछाडि पुरुषहरू पनि हुन्छन् अनि प्रत्येक पुरुषको पछाडि महिलाहरू पनि हुन्छन्। र यहाँ अनि हाम्रो नेपालको बौद्ध परम्परा अनुसार त्यो पुरुषको अगुवाईमा कार्य गर्दाखेरि पनि महिला सँगै हुनुपर्दछ, महिलाको अगुवाईमा कार्य गरे तापनि पुरुष पनि सँगै हुनुपर्दछ। जोडीको असाध्यै नेपालको बौद्ध परम्परामा महत्त्व छ।
आफू मात्र धर्म नगरी अरूहरूलाई पनि यस पुण्य कार्यमा सहभागी गराउने उद्देश्यका साथ ललितपुर, भक्तपुर, बनेपा र विशेष गरी चाबहिलका उपासक उपासिकाहरू सहभागी भएको आयोजक संस्था चारुमती मिसा पुचःका अध्यक्ष अनिता शाक्य बताउनुहुन्छ।
म पहिला पनि बा पूजा बही पूजा भनेर 16 ठाउँमा गएको थियो, यस्तै रमाइलो गरी गएको थियो। अनि मैले चाहिँ अहिले चाहिँ नि अब धर्म गर्नुपर्छ, यो सबैले आफूले मात्रै धर्म गरेर भएन, अरूलाई पनि लानुपर्छ यस्तो भनेर यस्तो मनमा यस्तो बा बहीहरू सबै चिनाउनलाई पनि गरेको हो। मिसा पूजा मुख्य चाहिँ नि पहिला हामी चाहिँ नि पहिला यो योजना बनाएको थियो, 10जना भनेर थियो पहिला, सबभन्दा त्यो भयो। अनि अर्को सबै मिसा पूजाहरू सबै चाहिँ नि यहाँ सबैजना सहभागीहरू, साथीहरू, दिदीबहिनीहरू भएर दाजुभाइ सबैजना आउनुभएछ। काठमाडौँको मात्रै होइन, भक्तपुरको पनि छ, बनेपाको पनि छ, उसमा पनि छ, पाटन चाबेलको धेरै छ।
काठमाडौँ पनि छ, पाटनको पनि छ, भक्तपुरको पाटनको पनि छ, सहभागी भएको छ। अब यो बाजासाजासँग चाहिँ त्यो बाहेकै छ, गर्दाखेरि 200 चान्चुन पुग्छ होला,
200 जान्छु म, 250 300 300 नै छ। बाजागाजा पनि बोलाएको छु, उनीहरूलाई चाहिँ मैले पैसा लिएको जस्तो छैन, दिनुपर्छ, के पो राख्नुपर्छ।
उनीहरूलाई दिनुपर्छ।
अहिले बालमा फेरि चारुमती बिहारमा 5जना गुरुजुहरूलाई चाहिँ नि पञ्चदान दिएर भगवान्लाई चढाएर अनि गुरुजु थापाहरूलाई 5जनालाई दिएर फेरि उहाँहरूलाई फेरि के पो राख्नुपर्छ मैले। अहिले त मलाई एकदम खुसी एकदम भन्ने खुसी लाग्दैछ, किनभने होइन अब बिहानै यति पानी पऱ्यो, अहिले त यति खुसी, भगवान्ले पनि साथ दिनुभएको हुनाले धेरै हर्ष भइरहेछ कि खुसी लागिरहेछ।
यसैगरी बुद्ध धर्मको विकास र नेपाल मण्डलमा रहेका ऐतिहासिक बौद्ध सम्पदाहरूको संरक्षण प्रवर्धन गर्ने उद्देश्यका साथ बाहापूजा आयोजना गरेको दाता अनिता शाक्य र व्यवस्थापन गर्नुभएका रत्न शाक्य बताउनुहुन्छ।
फाइदा भनेको होइन, धर्म गर्ने हो, धर्म उहाँ चिनाउनु पर्यो होइन, यस्तो बचाइराख्नुपर्छ भनेर थाहा पाउनुपर्छ।
धर्म एउटा यस्तै बहाबही भनेर चिनाउने।
यो यस्तो बाल हाम्रो महत्त्व, यस्तो महत्त्वपूर्ण बालहरू बचाइराख्नुपर्छ। हाम्रो संस्कृति पहिलाको यस्तो छ भनेर यहाँ म्युजियम पनि राख्नु भएको देखेको थियो। यस्तो सजाइराख्नु सबै चाहिँ माया गरेर हामीले चाहिँ राखिराख्नुपर्छ जस्तो लाग्छ।
सकल धर्म गोत्र जानु परिवार अस्मिन् दिने मूल श्री महाविहार बस्थित गन्धकुटी देवता अक्षोभ्य तथागत देवता चरण कमलाय अर्घ प्रत्यक्ष स्वाहा।
तथागत चरण कमलाय अर्घ प्रतिष्ठा स्वाहा। शरीर जोर जोर टप टप भगवान सोम आदित्य यम वरुण कुबेर ब्रह्मेन्द्र। ओम सर सर श्री श्री कर कर कुरु कुरु ड ड पच पच हर हर हिरे हिरे हुँ हुँ ओमकार ब्रह्म भेष जर जर धीरे धीरे धुर धुर तर तर तिर तिर चुर चुर मर मर बर बर रश्मि शत सहस्र कोटि मन्दिर शरीर जोर जोर तप तप भगवान सोम आदित्य यम वरुण कुबेर ब्रह्मेन्द्र धनर्धर ऋषि देव गणेभ्य अर्चित दानपति नेपाल मण्डल कान्तिपुर महानगरी चाबेल बस्थित मिसा पुचय सकल धर्मको दान परिवार अस्मिन् दिने श्री ब्रह्मचक्र महाविहार बस्थित कोष्ठपाल देवता अक्षोभ्य तथागत देवता चरण कमलाय अर्घ प्रतिष्ठा स्वाहा।
नगरी चाबेल बस्थित मिसा पुचय सकल धर्मको दान परिवार अस्मिन् दिने वज्रसिंह महाविहार बस्थित गन्धकुटी देवता वैरोचन तथागत चरण कमलाय अर्घ प्रतिष्ठा स्वाहा।
तुम्बाहामा पुगेर बाहा पूजामा सहभागीहरूले 5 जना गुर्जोहरूलाई पञ्चदान पनि गरेका थिए।
होइन, एकदमै रमाइलो लागिरहेछ। यो बिहारबाट पहिलोचोटि गरेको होइन, एकदम खुसी लागिरहेछ, रमाइलो आनन्द भइरहेछ। यो त्यो एउटा अरू भनेको अब भनौँ न हामीहरूको साथीहरूसँग हिँड्दाखेरिको एउटा एक्सपिरियन्स होइन, त्यसपछि अब नदेखेको बालहरू कति ठाउँ काठमाडौँभित्र कति रहेछ हामीलाई थाहा थिएन। एउटा जनबाल जान्थ्यौँ, त्यसपछि अर्को यता एक दुईवटा बालहरूमा जान्थ्यौँ, अब थुप्रै त्यत्रो बालहरू देख्न पाइयो होइन, भगवान्को दर्शन गर्न पाइयो। अब बापूजा चाहिँ एक त हामी यही गुठीको यहीँको भयो होइन, यहीँकै भाउजूहरूले अर्गनाइज गर्नुभएको भयो, उहाँहरूले नै अब अर्गनाइज गर्नुभएको। अनि बापूजा भनेर सुनेको तर अहिलेसम्म गएको थिएन होइन, अनि उहाँहरूले नै अर्गनाइज गर्नुभएको भएर चाहिँ अब हामीलाई जानुपर्छ, एक किसिमको यो प्रोग्रामलाई चाहिँ हामीले सपोर्ट गरेर सफल बनाउनुपर्छ भन्ने सबभन्दा ठुलो उद्देश्य त त्यही नै हो होइन। अनि त्यही भाउजूहरूबाटै थाहा भएर अनिता भाउजूहरू, हाम्रो अरू सानो दाईहरू भाउजूहरू हुनुहुन्छ, उहाँहरूबाट थाहा भएर हामी यहाँ यत्रोजना हामी सधैँ कहिले सँगै हुँदैन थियो होइन, यसरी सँगै जाँदाखेरिको एकअर्काको सेयरिङ भयो सबभन्दा ठुलो कुरा होइन। अनि त्यसपछि पूजा गर्ने एउटा तरिकाहरू, पूजा गर्दाखेरि जुन हुन्छ नि त्यो तरिकाहरू हामीले सिक्यौँ, जान्यौँ। अनि अब हिँड्दाखेरिको रमाइलो त त्यो त छँदै नै छ होइन। अनि सबभन्दा ठुलो कुरा अब सफल भयो, यो प्रोग्राम सफल भयो। हामीले अब जे सोचेर उहाँ दाई भाउजूहरूले गर्नुभएको थियो त्यो प्रोग्राम चाहिँ अब सफल भयो राम्रोसँग, त्यही नै सबभन्दा।
एकदम राम्रो भइरहेछ, एकदमै धन्यवाद दिन चाहन्छु म। यहाँ सबभन्दा पहिला भगवान् सूर्यनारायणलाई पनि धन्यवाद दिन चाहन्छु। एकदम राम्रो गर्नुभयो, पानी नपरिकन है यस्तो राम्रो कार्यक्रम भयो हाम्रो बाहा पूजा। अनि बुद्ध भगवान्हरूलाई पनि सबैलाई, यहाँको बाल अजिमा, मेरो अजिमालाई सबैलाई धन्यवाद। यहाँ अनि गुरुजुलाई, 5जना गुरुजुलाई धन्यवाद। उहाँ आउनुभयो, टाइममा आउनुभयो, टाइममा सबै पूजाहरू सम्पन्न गर्नुभयो। नरेश गुरुजु, भीम गुरुजु, विलासमान गुरुजु, 3, 4, 5जना गुरुजु आउनुभएको थियो। उहाँहरू सबैजनालाई धन्यवाद। यहाँ सबभन्दा म बाहा पूजा गर्नलाई उहाँ सहयोग गर्नुभएको उहाँले होइन, अनि मेरो श्रीमानले सबभन्दा पहिला उहाँले चाहिँ नि एकदम मलाई सहयोग गर्नुभएछ, उहाँलाई एकदम धन्यवाद। अनि आज गएको ठाउँमा अस्ति भन्दा पनि अहिले बाहा पूजा गएको बेलामा चाहिँ नि राम्रो मनै आनन्द जस्तो। म पहिला बाहा पूजा जानलाई नै म चढाउनेलाई एउटा एउटा थरीको चढाउनु पर्छ, चढाउनलाई चाहिँ यसो हेरेको आनन्द बुद्ध भगवान्हरूलाई तेल लगाइदिएर सफा सुग्घर गरिदिएर आज यस्तो गरिराख्नु भएको देखेर मलाई एकदम आनन्द लाग्यो। हिँड्दा हिँड्दा त अब मलाई त झन् झन् म चाहिँ जोर जागर आयो कि म त यस्तै गरेरै छोड्छु यो पूजा त, यो बाहा पूजा भनेको त गरेरै छोड्छु, मलाई त मार आएको जस्तो लाग्यो। अब म गरेरै यो बाहा पूजा गरेरै छोड्छु, सघाउँछु, जसरी भए पनि म गर्छु भनेर मलाई यस्तो जोस जागर आएको थियो। तर पुरा पनि भयो होइन, सबै भगवान्लाई पनि साथ दिनुभयो, मान्छेहरूलाई पनि साथ दिनुभयो, दिदीबहिनीहरूलाई पनि साथ दिनुभयो, गुरुजुहरूलाई पनि साथ दिनुभयो, भाइ बहिनी यत्रो मान्छेहरूले साथ दिनुभयो। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।